हामीले महामानव वीपीलाई आज हामी सम्झँदैछौँ र यो वी.पी. स्मृति पुस्तकालय किन गठन भयो र यसकोले के काम गर्दैछ भन्ने कुरा यहाँहरूलाई चासो पर्नु पनि स्वाभाविकै हो। आज महामानव वी.पी. कोइरालाप्रति श्रद्धा सुमन व्यक्त गर्दै हरेक मानिसलाई राष्ट्रियता, प्रजातन्त्र र समाजवादको विचारद्वारा पुनर्ताजगी गरिरहने महामानवको यो विचारलाई नेपाली काङ्ग्रेसको कार्यकर्ता नेताहरूलाई कसरी पुनर्ताजगी गरिरहन सकिन्छ भन्ने अभिप्रायले नेपाली काङ्ग्रेस गण्डकी प्रदेशले पठन संस्कृतिको विकास गर्नका लागि यो वी.पी. स्मृति पुस्तकालयलाई आफ्नो अभिन्न अङ्गको रूपमा स्थापना गर्न खोजिरहेको छ। लगभग एक वर्ष अगाडि हामीले गण्डकी प्रदेशका सभापति सुखराज शर्माको पहलमा यो पुस्तकालय स्थापना भएको हो र पुस्तकालय मार्फत नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरूलाई पुनर्ताजगी गरिरहनका लागि, पठन संस्कृति विकास गर्नको लागि यसले सहयोग पुर्याउँछ भन्ने हाम्रो अभिप्राय रहेको छ। र यस सँगसँगै पुस्तकालयले नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याउने पात्रहरूलाई र प्रजातन्त्रका लागि कलम चलाउने पात्रहरूलाई हरेक वर्ष सम्मान र पुरस्कृत गर्ने एउटा परम्परा राखेको पनि छ। हामीलाई के लागेको छ भने हाम्रा नेता तथा कार्यकर्ताहरूले अध्ययनशील नभएका कारणले भनौँ, यदि हाम्रा नेताहरूले, हाम्रा कार्यकर्ताहरूले कौटिल्यको अर्थशास्त्र राम्रो बुझेको भए सायद देशको आर्थिक अवस्था यस्तो हुने थिएन होला। महाभारतको अध्ययन गरेको भए सायद हाम्रा कार्यकर्ता नेताहरूमा यस्तो स्खलन आउनै थिएन होला। हामीहरू अध्ययन गर्दैनौँ, विषयवस्तुभन्दा बाहिर गएर बोल्ने गर्छौँ। यी कारणहरूले हामीमा स्खलन आएको देखिएको छ। कुनै कार्यकर्ता नेताले विपक्षीसँग बोल्ला कम्तीमा विषयवस्तुको बारेमा जानकारी राख्नु पर्यो। भोलि कुनै कार्यक्रम छ, कहीँ ककस कार्यक्रम छ भने पढेर जानु पर्यो। त्यस्तो बानी हामीमा छैन। यो परम्परालाई हामीले बनाउनु पर्छ भनेर हामीले यो पुस्तकालयको निर्माण गरेका हौँ। मेरो अध्यक्षतामा गण्डकी प्रदेशको कार्यालय भवन निर्माण गर्ने प्रक्रिया अघि बढिरहेको छ। यदि हामीले समयमा त्यो सम्पन्न गर्न सक्यौँ भने त्यसैमा हामीले यो पुस्तकालयलाई एउटा अभिन्न अङ्गको रूपमा व्यवस्थित तरिकाले त्यहाँ हामी सञ्चालन गर्नेछौँ र यसका भावी कार्यक्रमहरू पनि विभिन्न हाम्रो अपेक्षा अनुसार हामी ल्याउनेछौँ। यो कुरा यहाँहरू समक्ष राख्दै आजको कार्यक्रममा हामीले यही पठन संस्कृतिका बारेमा हाम्रो डाक्टर प्राध्यापक कुसुमाकर सरले पनि यहाँहरूलाई बुझाउनुहुनेछ। समसामयिक राजनीतिको बारेमा र बीपीका विचारका बारेमा वरिष्ठ अधिवक्ता तिलक पराजुलीले यहाँहरूलाई जानकारी गराउनुहुनेछ। मुख्यमन्त्रीज्यूको कार्यव्यस्तताका बावजुद हामीले पहिलो सत्रमा वरिष्ठ अधिवक्ता तिलक पराजुली सरले कार्यक्रम राखेपछि हामी मुख्यमन्त्रीलाई यो हामी फ्लोर दिनेछौँ र यो कार्यक्रम अवधि हामी छोटो गर्दैछौँ र राम्रो गर्दैछौँ। त्यहाँ बोल्ने वक्ताहरूले तलको मास र लाई र समयलाई ख्याल गर्नुहुन्छ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। यिनै कुराहरू यहाँ समक्ष राख्दै।